नेपालको प्रतिनिधित्व भएर गएको छु, भोलि मेरो राष्ट्रलाई पनि के दाग नलागोस् भनेर रात दिन मिहिनेत गरेर काम गर्थेँ म। गर्दा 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 त्यहाँ यसरी फिल्म भयो, यसरी फिल्म बन्यो कि त्यहाँ एक क्षेत्र शिवा शिवा भन्नु लाग्यो मलाई खुसी पनि लाग्यो। त्यसपछि मैले 5वटा एवार्ड पाएँ, मैले 27वटा फिल्म गरेँ, 5 वर्ष काम गरेँ। त्यो मैले 5वटा एवार्ड पाउनु भनेको नेपालले पाउनु हो, त्यही भएर मलाई बडा खुसी लागेको थियो। त्यसमा हाम्रो राजा वीरेन्द्र सरकारले पनि मलाई के तिमी यहीँ बस्ने र हुकुम भयो। मैले होइन सरकार, मलाई नेपालले सर्वश्रेष्ठ बनाएको हो, म नेपाल आएर सेवा गर्छु, मलाई स्याबास भन्ने हुकुम बक्स्यो मलाई। अनि म नेपाल आउनु बित्तिकै मलाई गोर्खा दशमी बाहुदी बक्स्यो, सामान्य परिषदमा मनोनित गरी बक्स्यो। एवं रूपले गर्दा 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 त्यसपछि हामीले आएर चिनो फिल्म बनायौँ। चिनोपछि मलाई हामीले आफैले बनायो। त्यसपछि मलाई के लाग्यो नि होइन, त्यसमा फेरि हाम्रो विष्णु गोपाल श्रेष्ठ दाईको ठुलो योगदान छ र हाम्रो मोहन सराफ दाईको पनि ठुलो योगदान छ यसमा। अनि उहाँहरूले मिलेर फिल्म बनाएपछि, किन विष्णु दाई पनि पाकिस्तान आउनुभएको थियो। अनि म एउटा फिल्म होटलमा हामी सुटिङ गर्दै थियौँ सुषमाजी र म। एउटा 8-9 महिनापछि एउटा शिव भन्ने एउटा आवाज आयो। ओहो, अब नेपालीको आवाज यसो चाहिँ विष्णु गोपाल दाई, दाई नमस्ते भने, के छ शिव, तिम्रो यहाँ सुटिङ छ भने थाहा पाएर हेर्न आएको भन्नुभयो। दाई thank you भने। अनि त्यो दिन हामी पुरा सुटिङ गऱ्यौँ। भोलिपल्ट फेरि बिहान पनि हामी उहाँ आउनुभयो ब्रेकफास्ट खान, त्यो भएर हामी सुटिङ गर्थ्यौँ। यो के हो यार, तिमी हिजो पनि गर्थ्यौ आज पनि। दाई हामी त कहाँ डे नाइट आज बिहान सक्छ, my God. अनि उहाँले के भन्नुभयो भने, शिव तिमीहरू यति मिहिनेत गर्छौ, नेपाललाई पनि के गर्नु पऱ्यो नि तिमीहरूले। दाइ के गर्नु गरेको छु नि त दाइ। होइन, नेपालमा फिल्म बनाउनुपर्छ, ल हामी बनाउँछौँ भन्नुभयो। विष्णु गोपाल दाइले एरेन्ज गरेर चिनोको सबै उहाँले गर्नुभयो। त्यसपछि चिनो फिल्म बन्यो, सब बन्यो, पछि आउने जाने भयो, सब भयो। मलाई कस्तो लाग्यो भनेदेखि अब हाम्रो नेपालमा के त, हाम्रो नेपालमा के नगर्ने, अब त्यसको लागि के गर्नु पर्छ? म जहिले पनि पाकिस्तान, अब पाकिस्तान उनीहरूले लग्छ मलाई कहाँ, कहिले लन्डन, कहिले ब्याङ्कक, कहिले हङकङ, कहिले श्रीलङ्का। मलाई के लाग्यो भने नेपालमा पनि उहाँलाई ल्याउनु पायो भने हाम्रो कल्चर पनि त हाम्रो सबै थाहा हुन्छ उहाँहरूलाई, हाम्रो सिनसिनरी, हाम्रो देश पनि चिनाउने मौका पाउँछु भनेर मैले त्यहाँ चाहिँ झुट बोलेँ। के झुट बोलेँ भनेदेखि हेर्नुहोस्, अब मलाई नेपाल सरकारले बाहिर तिमीले गर्न पाउँदैन फिल्म, तिमीले यहाँ पनि गऱ्यो भने सुटिङ गऱ्यो भने मात्रै गर्न पाइन्छ भनेर भन्यो भन्दाखेरि तर उहाँहरूले के भन्नुभयो मलाई, ठिक छ नेपालमा सुटिङ गर्नु न भन्दाखेरि मैले यहाँ 11वटा फिल्म सुटिङ गराएँ नेपालमा। भनेपछि हाम्रो राष्ट्र पनि चिन्यो, हाम्रो कलाकार बन्यो। हाम्रो कति कलाकार जस्तै अर्जुन साईजीले खेल्नुभयो, हाम्रो पुरनजीले खेल्नुभयो, हाम्रो भुवन केसीलाई मैले लगेँ, करिश्माजीलाई जानुभयो, सुषमा साईजीले खेल्नुभयो। र यहाँ आएर तपाईँको भनौँ न हाम्रो होटलमा पैसा आयो, हाम्रो सिनसिनी आयो, कमसेकम नाफा त भयो हामीलाई पनि, हाम्रो राष्ट्र चिन्ने म पाएँ। र त्यसो गर्दाखेरि आज राजेन्द्र खड्कीजी आज उहाँ पनि टप नेपालको फाइट डाइरेक्टर हुनुभयो होइन, अनि कति क्यामेराम्यान हुनुभयो। मेरो भनाइ के छ भने अरूले के गर्नु थाहा छैन, आफ्नो राष्ट्रलाई आफ्नो पेसागत के गर्ने भनेको त्यो चाहिँ चाहिन्छ। त्यो चाहिँ जहाँसम्म लाग्छ मैले गरेको छु। 120 नम्बर जर्दा दिएन त भनेर उहाँले माग्दै हुनुहुन्थ्यो। अचानक त्यहाँ 20-25 जना थियो, मैले बिचमा गएर भने प्रकाश दाई नमस्ते भने, एउटा मलाई आदर लाग्यो उहाँमाथि, उहाँ डाइरेक्ट देखेँ ह्यान्डसम। अनि म फर्केर घुम्नुभयो, उहाँले मलाई भन्नुभयो, यसो उहाँले भन्नुभयो कसले मलाई नमस्कार गरेको? मैले भने दाइ मैले गरेको भने। मैले तलदेखि माथिसम्म हेर्नुभयो उहाँले मलाई। त्यो हेर्दाखेरि मलाई अचम्म लाग्यो, मैले त उहाँलाई नमस्कार मात्रै गरेको, उहाँ त तलदेखि माथिसम्म हेर्नुहुन्छ मलाई। दाइ किन के भयो दाइ, मैले त तपाईँले त्यस्तो के भनेको छु र भन्दा होइन होइन भाइ भोलि आउनु सक्नुहुन्छ भने, कहाँ दाइ? जो जो माथि अफिसमा भोलि भने। हुन्छ भने, किन बोलाउनु भयो? 11 बजी बोलाउनु भयो। त्यो दिन म गएर बसेँ, 11-12 बज्यो, 12 बजी सो सुरु भयो, उहाँ आउनु भएन। मलाई कस्तो लाग्यो भनेदेखि यो फिल्मको मान्छेहरू यस्तै हो भनेर म फर्केँ घर। अनि त्यसपछि तपाईँको भोलिपल्ट गएँ म फेरि, भोलिपल्ट उहाँ आउनुभयो, दाइ नमस्ते भने मैले। फेरि मलाई उहाँले घुरेर हेर्नुभयो, अँ नमस्कार भाइ भने। के हो दाइ तपाईँले मलाई हिजो बोलाउनु भयो, दाइ त आउनु भएन भन्दाखेरि उहाँले के भन्नुभयो मलाई कि शिव भाइ म चाहिँ गोपा क्याम्प ब्रिटिस क्याम्पमा मेरो बुवाको आँखा देखाउनु गएको थिएँ। ए ठिक छ, भन्नुहोस् दाइ मलाई तपाईँले किन बोलाउनु भयो भने मैले। उहाँले के भन्नुभयो, भाइ फिल्ममा खेल्ने भन्नुभयो। म खेल्दिनँ भने। किन भाइ भन्नुभयो। मलाई त्यस्तो एक्टिङहरू के पनि आउँदैन दाइ, मैले ट्रेनिङ के पनि लिएको छैन, बरु मिल्छ भने मलाई त्यो फाइटहरूमा कुस्तीहरूमा मलाई मनपर्छ, म कुस्ती खेल्छु, फाइटरको हाँस्नु उहाँ। ठिक छ भाइ ठिक छ, जीवन रेखा अब हामी बनाउँदैछौँ, तपाईँ गोरखापत्र हेर्नु होला भन्नुभयो। त्यति मात्र हस् भने नभन्दैमा गोरखापत्रमा आयो पनि 6 महिनापछि।
अनि आएर मैले मेरो काठमाडौँ घर भएकोले अनि म हाम्रो गौतम रत्न तुलाधरजी हुनुहुन्छ कुमारी फिल्ममा, उहाँ बहुत हाम्रो प्रिय कलाकार हुनुहुन्छ उहाँ। अनि उहाँसँग म गएँ बालाजु। त बालाजु जाँदाखेरि तपाईँको त्यो फोटोहरू लिएर जाँदाखेरि अनि त्यो फोटो मैले दिएँ उहाँलाई। दिँदाखेरि उहाँ ल ठिक छ भने उहाँलाई मलाई दुईवटा सिचुएसन भएको मलाई उहाँले डायलग दिनुभयो, सिचुएसन बताउनु भयो, अनि 15 मिनटपछि फेरि बोलाउनु भयो। त्यसलाई हाम्रो मेरो प्रिय मित्र भुवन केसी पनि आउनुभएको थियो, समुद्र बास्कोट पनि हुनुहुन्थ्यो, सबै हामी कलाकार उहाँहरू बनाएको। त मलाई त वास्तवमा के हो भनेको थाहा थिएन मलाई। पछि अडिसन लिनुभयो, दुईवटा डायलग पनि मैले भनेँ, ल ठिक छ भनेर भन्नुभयो। पछि त मलाई जीवन रेखामा नायकमा मलाई उहाँले घोषणा गर्नुभयो। अब म थरथर काम लागेँ, के को नायक, कसरी नायक बने म, यो चाहिँ नचाहिने काम भयो भने दाइ म नायक सायक भन्न सक्दिनँ दाइ, मलाई त्यो फाइट सिनहरूमा राख्नु नि दाइ भन्दाखेरि उहाँ खुब हाँस्नुभयो। नभन्दै पछि गर्दा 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 पछि त गोर्खापत्र पनि निकाल्नुभयो उहाँले त, नायक शिव श्रेष्ठ भनेर, शिव सुन्दर श्रेष्ठ मेरो नाम। त्यसपछि जब सुटिङ सुरु भयो, मेरो सिनियर आर्टिस्ट हाम्रो नेपालको हिरोइन हाम्रो मीनाक्षी आनन्दजीसँग भेटघाट भयो। उहाँ देख्ने बित्तिकै म त थरथर काम लागेँ। उहाँले भन्नुभयो, शिवजी ल बधाई छ है, हामी सँगै खेल्नुपर्छ भनेर मैले मुन्टोमा यसो गरेँ, केही पनि गरिनँ। पछि साँच्चै नै मेरो त हाम्रो जब सुटिङ सुरु भयो, म टेन्सन भयो असाध्यै। अब मलाई न क्यामेराको ज्ञान, न लाइटको ज्ञान, न के कुनै चिजको ज्ञान, कुनै ज्ञान थिएन। फर्स्ट सर्टै मेरो कोसँग भयो भनेदेखि हाम्रो स्वर्गीय हाम्रो कमेडियन हुनुहुन्छ हाम्रो तपाईँहरूको सबैलाई मनपर्ने हाम्रो गोपालराज मनेल दाई, उहाँसँग फर्स्ट सर्ट मेरो हुने बित्तिकै उहाँको मलाई मुखदेखि हाँस उठ्ने असाध्यै, म उहाँको ठुलो फ्यान म चाहिँ। अनि उहाँले अमित, मेरो नाम अमित थियो, अमित यसो गरेर जुङ्गा गर्ने बित्तिकै म भयङ्कर हाँस्न लागेँ। म सक्दै सकिनँ, त्यो क्यामेरा फेसै गर्न सकिनँ म चाहिँ। अनि प्रकाश दाइले भन्नुभयो, दाई उहाँलाई अगाडि नराखे हुन्न भने मैले, होइन शिव के छैन मलाई हेर न ल हेर, ए गोपाल नगर न। अब उहाँले बेच त गरे पनि के भन्छ, उहाँको अब मुखै त्यसो, म के गरौँ है। पछि मैले लास्टमा गएर गोपालजी मैनाली दाइले मलाई के भन्नुभयो भनेदेखि, शिवजी हामी तपाईँ र म हामी यार एक्टिङ गरे पो हो यार, है तरिका गर्नुहोस् ल म छु नि भन्नुभयो। मेरो फर्स्ट मलाई मेकअप गर्ने मेरो दिदी हो, वसुन्धरा दिदी, म बिर्सिनु मिल्दैन मैले उहाँलाई पनि। त्यसपछि सुटिङ गरेँ, एउटा सर्ट दिएँ, यो फर्स्ट सर्टै मेरो ओके भएपछि प्रकाश दाइले हो मलाई तिमी जस्तो मलाई कलाकार चाहिएको भन्नुभएको थियो। जहिले मलाई भन्नुहुन्छ जे छ तिम्रो आँखामा छ भन्नुहुन्थ्यो उहाँले। मलाई अचम्म लाग्थ्यो, आँखामा आँखा यसो हेर्थेँ मेरो दुईवटा ठिकै छ त, के आँखामा के छ र मेरो, त्यो मलाई थाहा थिएन। पछि त्यो फिल्म एक्चुअलीमा मलाई दाइले हाँस्ने कसरी, रुने कसरी, एक्टिङ गर्ने कसरी, डायलग बोल्ने कसरी, हिँड्ने कसरी, त्यो चाहिँ उहाँले गरेर देखाउनु थियो। म चाहिँ उहाँलाई फलो गरेर आज जीवन रेखा जब फिल्म बन्यो, बनेपछि जुन हिट भयो, त्यसपछि जुन दर्शकले मलाई वास्तवमा यो नाम त शिव श्रेष्ठले मलाई शिव श्रेष्ठ भनेर दिनुभएको मलाई दर्शकले यो हामीलाई फिल्म हेर्न बोलाउनु भयो दाइले, साई नेपाल जनसंस्थान बालाजुमा हामी सबै बसेर फिल्म हेऱ्यौँ, फिल्म चल्यो, फिल्म सक्यो, म चुप्लाएर बसिरहेँ टोलाएर। प्रकाश दाइले हिरो के छ फिल्म ठिक छ, कस्तो लाग्यो तिमीलाई भन्नुभयो। वास्तवमा टोलाउँदाखेरि उहाँले दाइले के भन्ठान्नुभयो, उहाँलाई मलाई फिल्म राम्रो लागेन कि भन्ठान्नुभयो, तर त्यो वास्तवमा त्यो होइन। किनभनेदेखि मेरो नामै थिएन त्यहाँ। अनि दाइ मेरो त नामै छैन भने मैले, के भन्छ यो, ए गङ्गा गङ्गा त्यो लगाऊ त, एक नम्बर रिल लगाऊ भन्नुभयो, एक नम्बर रिल लगाउनु भयो, खर्र ऊ के हो त शिव श्रेष्ठ भन्नुभयो। दाइ मेरो नाम त शिव सुन्दर श्रेष्ठ हो नि दाइ भने मैले। अनि दाइ अब त्यसलाई बम्बई पठाउनु पर्थ्यो, अब सबै आइसक्यो, फिल्म रिलिज छ। अनि दाइले यसो एकछिन सोचेर के भन्नुभयो, ल शिव सुन्दर तिमी त्यसो पनि छौ, आजदेखि तिम्रो नाम शिव श्रेष्ठ भन्नुभयो। म पनि एकछिन के गरौँ के गरौँ भयो। त्यसपछि ल ठिकै छ भने अब नाम त मेरो शिव सुन्दर श्रेष्ठ हो, त्यसैले मेरो फिल्म नाम चाहिँ शिव श्रेष्ठ भएको। खुसी लाग्यो, जीवन रेखा चल्यो। तर मलाई के लाग्यो भने मैले कसरी एक्टिङ गरेँ, अब किन के पनि देखेँ आफूलाई त्यो अनुभव छैन, मलाई आफूलाई विश्वास थिएन मलाई। तर आज म जन्माउने मेरो बुवाआमा श्याम सुन्दर श्रेष्ठ जनक माया, तर फिल्ममा जन्माउने प्रकाश थापा दाई, म उहाँलाई नमन गर्न चाहन्छु। अब म चाहिँ कस्तो भने म यस सामान्य जहिले पनि यसरी नै हिँड्छु म म कुनै नकाब लगाएर कुनै टोपी लगाएर लुकेर म कहिले पनि हेर्दिनँ। किनभनेदेखि मैले के गरेको छु, मलाई दर्शकले मलाई शिव श्रेष्ठ बनाउनु भयो। त्यसपछि बदलो आकाश खेलेँ मैले, ठिक ठिकै भयो। त्यसपछि कान्छी फिल्म खेलेँ, राम्रो भयो। अब मैले के सोचेँ भनेदेखि त्यो टाइममा तपाईँको 2 वर्षमा 3 वर्षमा एउटा फिल्म बन्थ्यो। अब त्यो मलाई लिन्छ भने ग्यारेन्टी पनि छैन फेरि। तर मलाई लिँदाखेरि मलाई के लाग्थ्यो भने बल्ल चिट्ठा परेको जस्तो लाग्छ आफूलाई चाहिँ है। अनि ल अनि त्यहाँ त्यसपछि अब भयो, अब काम पनि त गर्नु पऱ्यो भनेर मैले अब फिल्म खेल्दिनँ कान्छीपछि भनेर म आफ्नो विराटनगरतिर लागेँ। किन मेरो हजुरबा किसान, मेरो बुवा किसान, म पनि किसान, हाम्रो खेती थियो, म खेतीतिर लागेँ। त्यसपछि धिमाल दाई, स्वर्गीय धिमाल दाई, उहाँले एउटा फोन गर्नुभयो, त्यो बेला फोन थियो। अनि फोन गर्दाखेरि मेरो बुवाले फोन उठाउनुहुन्थ्यो, म त बाहिर खेतमा जान्थेँ, म खेतमा हुन्थेँ। ए यहाँ शिव सुन त, तेरो त्यहाँ धिमाल दाइले त्यहाँ फोन गरायो, धिमालजीले फोन गराएको रहेछ, यसो कुरा गर्न। बुवा भन्नुहोस् म त फिल्म खेल्दिनँ, छोडिसकेँ। त आफै भन्न, मान्दै मान्दैन हो भनेर भन्नुभयो। ठिक छ बुवा, भोलि बिहान कुरा गर्छु नि त भने। ठ्याक्कै 8 बजी फोन आयो उहाँको बिहान। त्यो फोन पनि त्यो पहिलाको कालो क्रिङ क्रिङ बज्यो। मलाई पुरा विश्वास लाग्यो कि पक्का बिना यो हाम्रो धिमाल दाईको भनेर। हेलो भने, हेलो भने, त्यहाँ शिवजीलाई पाउन भन्यो। हजुर म बोल्दै थिएँ, हे शिवजी आज 9 दिन भयो तपाईँले खोजे खोजे, त्यसो नगर्नुहोस् न भन्नुहोस् दाइ के भयो र भने। यहाँ पाकिस्तानबाट आउनुभएको छ डाइरेक्टर प्रड्युसर, फिल्म खेल्नुभयो तपाईँ भन्दाखेरि दाइ मैले त फिल्म छोडिसकेँ, अब म नखेल्नु दाइ, अब म आफ्नो जय जवान जय किसान, म त किसानतिर लागेँ दाइ भने। अब नचाहिने कुरा नगर्नुहोस् न, तपाईँले छोडेपछि इन्डस्ट्री के हुन्छ दाइ, भयो भयो पुग्यो, ढुक्क हुनुहोस्, अब मलाई चाहिएन फिल्म भने। उहाँले भन्यो शिवजी त्यसो नगर्नुहोस्, एकचोटि भेटी मात्रै दिनुहोस्, हाम्रो पनि इज्जत हुन्छ भन्नुभयो। उहाँले जहाजको टिकट पठाउनु भयो। त्यसमा पनि त्यो टिकट पनि पन्ना 10-15 हुन्थ्यो, आरएनएसी आकाश भैरवको लोगो थियो। कुरा गरेर फोन राख्न पाएको छैन, 15 मिनट टिकट आइसक्यो घरमा। उहाँले पठाउनु भयो। म उड्नै पऱ्यो भोलिपल्ट, उडेँ। अनि उहाँले मलाई लिन आउनुभयो एयरपोर्टमा। उहाँ सिधा हाम्रो फोटो कन्सर्नको दिबी थापा दाई स्वर्गीय, उहाँको लगाउनु भयो, प्रड्युसर उहाँहरू हो पाकिस्तानीको। त्यसपछि पाकिस्तानको प्रड्युसर र डाइरेक्टर त्यहाँ हुनुहुन्थ्यो, मलाई उहाँले इन्ट्रोडक्सन गराउनु भयो, ये हमारा शिव साहब, शिवजी है यही अनि जी। त्यसपछि मैले भने, उहाँले मलाई भन्नुभयो, उहाँ हाम्रो पाकिस्तानको डाइरेक्टर, उहाँ प्रड्युसर भन्नुभयो। अनि अस्सलाम वालेकुम भन्नुभयो उहाँले मलाई। मैले पनि वालेकुम अस्सलाम भने, कि मलाई उर्दू आउँछ। उहाँ झन् चकित हुनुभयो, ओहो यो त अपना आदमी है भन्ला उहाँले। म पनि चकित, म कसरी उसको आदमी हुन्छु म है, म पनि छक्क परेँ। मलाई अब फिल्म खेल्नु थिएन, 100% खेल्नु थिएन मलाई। त्यसपछि शिव भाइ आपका मुल्क में आए हैं हम लोग, बहुत अच्छा आपका मुल्क नेपाल बहुत अच्छा लगा, अब हम लोग मिलके काम करेंगे, इसमें बङ्गलादेश, पाकिस्तान, नेपाल, श्रीलङ्का है, ठिकै न भन्दा बोल्नै सकिनँ म नाइ पनि भन्न सकिनँ, हुन्छ पनि भन्न सकिनँ। एकछिन भयो, क्यों क्या हुआ आपको, क्या हम लोग आपको अच्छा नहीं लगता है भन्नु। अब अतिथि देव भव त्यो मैले गर्नै मिलेन। मैले खालि मुखले पनि यसो गरेँ। मैले तुरुन्तै त्यो दिन साइन गराउनु भयो। 2 महिनापछि सुटिङ भयो। फिल्मको नाम थियो जीवन ज्योति नेपालमा, पाकिस्तानमा चाहिँ हमसे जमाना। त्यो फिल्म तपाईँको सुपर डुपर हिट भयो। त्यसपछि मलाई एकचोटि 7वटा फिल्ममा साइन गर्नुभयो, अनि म पाकिस्तान गएँ। त्यसपछि गर्दा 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 पाकिस्तान पुगेँ, काम गरेँ, डे नाइट काम गरेँ। अब बुवा आमा श्रीमती छोराछोरी मलाई पनि दुख्छ नि, अब परिवार, अब त्यहाँ एकचोटि गयो 9 महिना 10 महिना बस्नुपर्ने, 6 महिना बस्नुपर्ने, त्यहाँ पनि अघि बडा गाह्रो भयो मलाई। अब फिल्म छोडौँ कि परिवार छोड्नु भयो, तर मैले अनि मेरो बुवाले चाहिँ मलाई साथ दिनुभयो, हामी छँदैछौँ नि, आज यो शिव श्रेष्ठ भन्ने जुन छ।